मलाई देखाउँछ नि त, उसले
सर दर्ता गर्नुपर्छ पर्दैन हजुरले
बस्नु भन्नु मिल्दैन। बाहिरको अरू पनि ल के भयो?
यो प्रस्तावित कार्यक्रम प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले पठाउनु भनेर चाहिँ भन्नुभएको थियो।
कहाँ?
अनि त्यही भएर मन्त्रालय
आगामी 82-83
82-83को बजेट। अनि हामीले तयार बनायौँ, जम्मा हामीले आवश्यकता अनुसार कति पठाउनुहुन्छ पठाउने चाहिँ 25,900को हामीले चाहिँ तयार गरेका छौँ।
कति हुन्छ थाहा भएन मेयर साहब, होइन? प्रस्ताव चाहिँ
अनि यसलाई चाहिँ हजुरले
प्रस्ताव गरी पठाउनु मेयर साहब।
कार्यक्रमहरू तिनीहरू नै हुन् जुन हामीले बनाएर तयारी पठाउन लागेको छ।
जी।
यो चाहिँ ज्येष्ठ नागरिक नगर सञ्जाल लगायतका ज्येष्ठ नागरिक सदस्यहरूलाई विषय वडाको लागि अन्तर्क्रिया कार्यक्रमहरू लास्टको लागि दिने भनेर 5 गते गर्ने भनेर
कहाँ गर्छ?
हामी यहीँ गर्छौँ। यहाँ हजुरहरूको उपस्थितिमा सबैलाई बोलाइदिनु भन्नुभएको छ ज्येष्ठ नागरिकहरूलाई, उपमेयर, मेयर।
Thank you. यता ठुलो हलमा गर्नु।
यो चाहिँ मेयर साहब, यो अस्ति हामी टेवाको प्राविधिक सहयोग होइन, हाम्रो बजेटमा यो रहेछ 7 गते अधिवेशन गर्ने भनेर टाइम हजुरले 7 गते भन्नुभएको थियो होइन। अब 7 गते टाइम चाहिँ कहिले होला भनेर सोध्नु भएको थियो, बिहान कि दिउँसो कहिले गर्ने? हजुरको टाइम
7 गते होइन?
हजुर।
7 गते, 7 गते के हो? सिमेन्ट पखाउँ, त्यहाँ पकाउने ठाउँ। ओके, ल काम सुरु गर्छु। यता किन तिनजना खाँदेर बसेको? एकजना यता बस्दा हुँदैन?
त्यो बेसार फ्याक्ट्रीको सर त्यही बत्ती बलेछ। जाँदा सर।
सुदर्शन, सुदर्शन, ल यो टप प्रायोरिटीमा पर्छ मेरो, होइन? आफूले कुदाउनु त्यो फाइल। ल दुईजनालाई दिनु।
हुन्छ।
कहिले?
बेसार सर, बेसार फ्याक्ट्रीको बत्ती त्यही कायम भयो।
कहाँ कहाँ? ओके ओके,
बेसार फ्याक्ट्रीको बत्ती बिग्रेको थियो, त्यही बनेको छ।
बन्यो चिज यो यसमा ल ल।
यो टाइम दिउँसो अति उपलब्ध हुन्छ।
ए हो हो, 7 गते, 7 गते के सम्बन्धी रैसा साक्षर?
अनि त्यसपछि हामी वडा अध्यक्षज्यू रैसा साक्षरता अभिलेख सम्बन्धी अनि त्यो पत्ता चाहिँ हामी गर्छौँ, हजुरले टाइम दिनुभएको छ, पत्ता लगाउनु न अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यहरूलाई सबैलाई चाहिँ।
अच्छा अच्छा अच्छा, हजुर हजुर। ल समय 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 1 बजी राखौँ। हस्, यति हो।
हजुर।
म बोलाउँछु, म बोलाउँछु, उता बस्नु, म बोलाउँछु। तपाईँलाई भनेको उता म बोलाउँछु, तपाईँ बस्नु नि त पर, यता आउनु।
त्यो विपद सम्बन्धीको 2 दिनको तालिम छ र सर, विराटनगरमा छ।
कहाँ,
अनि वातावरणले चाहिँ छ र 7 गते छ।
कहिले?
वातावरणले चाहिँ तपाईँको वितरण भयो भने आर्मीहरूको पनि आउनुहुँदैछ, सजिलो हुन्छ, उपयोगी हुन्छ।
आर्मीको विपद व्यवस्थापन हो, सही हो।
हजुर। सर, माथि चिया त्यो जसले भन्नुभएको छ त्यो उहाँतिर सबै कुरा गरेर चेक गरेछ।
त्यहाँ जो पाए त्यही मान्छे जानु पाउँदैन। अब त्यो के अरे बिरुवामा पानी लाउने दिदी बहिनी मात्रै ल। त्यहाँ अरू अरू को को के के गएको के के भनिहिँडेको देख्छु, त्यस्तो त्यो अनावश्यक त्यहाँ त्यो मान्छेहरू कोही पनि छिर्नु दिनु हुँदैन। त्यो ताला लाग्यो यत्रो गेटमा तल हो, त्यो कहिले पनि नहुने ल।
छ सर, लगाएको छ। हस् हुन्छ।
बाहिर आउनु, भेटौँ दाइ। किन आउनुभयो हजुर?
त्यो घरधुरीको लागि।
9 नम्बरको भेटौँ। किन
यो भन्नाले मानिसहरूलाई अलिकति अप्ठ्यारो पर्छ होला कि यो मिस्त्री पनि एउटा अलिकति
योजना माथि आउनु? किन किन आउनुभयो?
सर, हाम्रो एउटा म चाहिँ जीवन विकासबाट के यो गोष्ठी राख्दैछौँ सर, यसो प्रमुख अतिथि रूपमा आइदिनु।
के को लागि? किन राखेको? निकालेर दिनु। बसौँ बसौँ, बसेर कुरा गरौँ। नेक्स्ट।
हामी चाहिँ केन्द्र प्रमुख गोष्ठी र वित्तीय साक्षरता कार्यक्रम गर्दैछौँ
त्यो निकालेर दिनु, मलाई निकालेर दिनु भने
तर यो अस्तिको त्यो दुई खालको मैले गर्नु भएको थियो।
मैले बुझेँ, मैले बुझेँ। हेर्छु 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 म यहाँ बसौँ न एकछिन।
हजुर सर।
ल्याउनु त। अनिवार्य उपस्थित किन हुनुपर्ने? म अनिवार्य उपस्थित
प्रमुख अतिथिको लागि।
मलाई प्रमुख अतिथिहरूको के को लागि?
यो केन्द्र प्रमुख गोष्ठी र वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ हजुर चाहिँ
खै म त आउँदिनँ, म त एकदम के अरे अनौठो खालको छु।
धेरै समय लाग्दैन सर, यसो उद्घाटन गरेर आइदिनुहुन्छ कि
म त त्यति आउँदिनँ। 10 बजी रहेछ फेरि, 10 बजी म चाहिँ अफिस आउने समय हो होइन?
11 बजीतिर आइदिनुहुन्छ भने।
कहाँ हुन्छ कार्यक्रम?
यो उद्योग वाणिज्य सङ्घ
के हुन्छ यो कार्यक्रमको उद्देश्य के भन्नु त?
यो वित्तीय साक्षरता हाम्रो जीवन विकास लघु वित्तीय वित्तीय संस्था लिमिटेड हो। अनि यसले चाहिँ समूह मार्फतमा ऋण र बचतको कारोबार गरिरहेछ।
सहकारी जस्तो के के जस्तो होइन त?
लघु वित्त हजुर।
हो, ठिक छ, आवश्यक छ, कुरा चाहिँ आवश्यक छ, यो काम गर्नुपर्ने नै हो। तर म नआए पनि गर्नु न है। ल, म त्यो अतिथि के के बनिहिँड्ने मान्छे नै होइन म।
हजुरले
ल
यसो दर्शन दिन आइदिनु भएको हुन्थ्यो कि सर।
हुन्छ, म नआउने सम्भावना 95% रहन्छ। 5%मा म आइहालेँ भने मलाई प्रमुख अतिथि बनिराख्नु पर्दैन, म कुनामा बसेर भए पनि सुनिहाल्छु। ल है, ल है, नरिसाउनु ल। हस्, thank you.
ल हुन्छ sir.
हस्,
सर यो राख्दा हुन्थ्यो नि त सर।
म किन राख्नु यहाँ यत्रो यो कागज कागज बसिरहेको छु म है।
सम्झनाको लागि।
दुई खालको हिसाब गर्नु भएको छ सर, एउटा जाली, एउटा कति कति पर्दछ।
ल है, नरिसाउनु ल। के गर्ने गर्ने के हो यो?
यो तल खरे खोलाको भत्काएको छ नि अस्ति बाढीले, त्यो बिचमा दिएको।
श्रमबाट गर्नु, श्रमबाट गर्नु।
त्यही भनेको त्यही हजुर, त्यही भनेको।
तपाईँले राख्दै गर्दा हुन्छ।
यो एलुङचोको छ, त्यो चाहिँ टाली लाउने सम्बन्धमा
के लाउने सम्बन्ध?
एलुङचोकसम्म छोटो बाटो छ, भित्री बाटो।
टाली लाउने
हजुर, त्यो टाली लाउने भन्ने
यो। अच्छा, ओके।
अब कङ्क्रिट गर्नु महँगो पर्दछ, टाली अलिक सस्तो पर्दछ।
ल,
यो पनि श्रमदानै गरौँ भन्ने लागेको छ त्यहाँको साथीहरूले।
टाली आउँदैन अनि यो चाहिँ टेक्निकल काम हो क्या, श्रमदानबाट सबै कुरा कहाँ हुन्छ र?
अब सर
हुँदैन नि श्रमदानबाट। के अरे टाली लाउने काम टाली नै हामीले बनाउनु पाउँदैन नि। ल, योजनामा जानुहोस् है, योजनामा जानुहोस्, लेख लेख
हुन्छ, यो चाहिँ सर तत्काल गरिहाल्यो भने फेरि बगाउँछ, यसपालि नै गर्नुपर्छ होला सर यो तत्काल।
बनाउनु पर्छ। अब यहाँ तत्काल के के गर्ने हो है, यता बचाउनु कि उता बचाउनु कि भइरहेको हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ अहिले समस्या छ यो भएको।
हुन्छ, हस् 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 है त।
हस् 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 हस्,
ल, त्यो अर्को मैले लगाइदिएको फुलटोक लगाइदिएको मात्र।
ए हुन्छ, हस्।
भेटौँ। जरिवाना सरी यो भयो त।
हजुर सर, हजुर सर, त्यो ल हुन्छ सर,
9 नम्बरको भेटौँ। नेक्स्ट के लिएर आउनु? कहाँ? कुन चोक? 4 नम्बर।
हजुर 4
4 नम्बर कहाँ छ? ठ्याक्कै भन्नु।
अलिकति धनबहादुरदेखि
धनबहादुरदेखि हाम्रो वडा अध्यक्ष घर, वडा अध्यक्षको घरदेखि कता?
हजुर अलिकति तल, हजुर अलिकति माथिपट्टि। सर अस्ति हामीले त्यो हाम्रो प्रोजेक्टको त्यो प्राविधिक उनीहरूलाई अध्ययन गर्दाखेरि अहिले
के ल भन्नु। हो हो हो,
ग्याबिनको काम चाहिँ प्लम्बर।
चाहिँ नयाँमा चाहिँ प्लममा चाहिँ उपयुक्त हुन्छ अरे त्यो ठाउँको लागि।
फेरि त्यो नयाँ लिएर आयो, त्यो त चेन्ज भएको भएकै गर्यो त हौ।
हजुर त्यो त्यही त यो ठाउँको यो चाहिँ अहिले पुरानो स्टाइल भयो है, यो चाहिँ नयाँ गर्दाखेरि चाहिँ त्यो करेन्टलाई धान्न सक्छ अरे त्यो
प्लम बनाउनु भनेर भन्यो, प्लमको एस्टिमेट बनाउनु लाउनु पऱ्यो मैले होइन?
हजुर हजुर त्यो नयाँ रहेछ, मैले पनि सुनेकै थिइनँ, पहिलोचोटि सुनेँ।
मैले त्यो हेरेँ, चेक गरेँ, 100 फिटको त्यो साथीको पार फेरि ग्याबिन आउँछ चाहिँ मलाई भर्छ होला गाह्रो।
क्याबिनको।
फेरि डम्बरसँग पनि अलिकति
तर क्याबिनले चाहिँ ऊ गर्थ्यो है, क्याबिन चाहिँ अलिकति फ्लेक्सिबल हुँदो रहेछ, प्लम चाहिँ इनकेस भयो भने लड्दो रहेछ।
इन्केसमा त्यो हुन्छ। अनि अरू चाहिँ बरु हाम्रो
तर ठिक छ, अब तपाईँहरू इन्जिनियर हो, मैले के सिकाउनु होइन, त्यही त मैले सिकाउने कुरो भएन इन्जिनियरलाई होइन।
मैले अनि उता चाहिँ मैले कन्ट्र्याक्ट म चाहिँ
ल ल ल, योजनाले बनाइदिइहाल्छ है।
हुन्छ।
ठिक छ।
ल हस्, त्यहाँ कुरा गर्नु। नेक्स्ट। न ए के अरे तल राजस्वमा जानुहोस्, राजस्व नगर प्रहरीमा के छ?
सर, यो
सिधा बस्नु, सिधा बस्नु, सिधा बस्नु, सिधा। के छ?
पञ्चकन्या माविमा राहत प्राविको लागि खोजेको थियो सर, तर उहाँहरूले यो निवेदन दर्ता गर्नै मान्नु भएन। मेरो चाहिँ शिक्षा सेवा आयोगबाट करार सूचीमा 2 नम्बरमा नाम निस्केको छ।
उहाँहरूले चाहिँ हामीलाई मावि लेखा पढाउने चाहिएको, हामी त्यही अनुसारको टिचर राख्छौँ, तपाईँको गर्न सक्दैनौँ भनेर हामी नमान्नुभयो।
शिक्षामा जानुहोस्, लेखेर मलाई दिन्छ।
शिक्षामा गयो।
शिक्षामा जानुहोस्, मलाई लेखेर दिन्छ। ल त्यो त तपाईँको कुरा नभयो, मेरो शाखाले के भन्छ सुन्नु पऱ्यो मैले। नेक्स्ट
16 नम्बर सिमानाको
के हो?
त्यो सभाध्यक्षबाट 8 लाखको बजेट आएको छ कि त्यसको काममा सुचारू गर्नु भनेर
सुरजजीलाई देखाउनु पऱ्यो एकचोटि है, उसले मलाई लेखेर दिन्छ।
हिजो शिक्षा शाखामा गएको थिएँ कि
सुरजले लेखेर दिन्छ। शिक्षाले मलाई लेखेर दिन्छ। त्यो शिक्षाले भन्छ नि होइन, शिक्षा आउँछ नि यहाँ।
हिजो जाँदा
ओके, मलाई देखाउँछ नि त, उसले आएर भन्छ नि मलाई।
सर दर्ता गर्नुपर्छ पर्दैन हजुरले
मलाई।
आदरणीय दर्शकवृन्द, धेरै टाढाबाट बाणगङ्गा नगरपालिका न्यायिक समिति तथा मेलमिलापकर्ताहरूका लागि अन्तरपालिका अनुभव आदान प्रदान कार्यक्रम चाहिँ ठ्याक्कै उहाँ चाहिँ बाणगङ्गा नगरपालिकाबाट चाहिँ आउनुभएको छ। आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर
हजुरको शुभ नाम भनिदिनुहोस् न, कुन ठाउँबाट आउनुभएको?
हजुर, सुमन खड्का, बाणागङ्गा।
यो चाहिँ कुन ठाउँ पर्छ हजुर?
हजुर, 4 नम्बर भन्ने ठाउँ, बुटवल गाउँपालिका।
बाणगङ्गा होइन, यता पश्चिम साइड नै हो?
हजुर,
पश्चिम हो। अनि कतिजना आउनुभएको छ हजुरहरू?
हामी कतिजना नगरपालिकाबाट कार्यालयबाट 2 जना स्टाफ, 27 जना।
हजुर हजुर, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि।
हजुर हजुर,
हजुर को को आउनुभएको छ अलिकति जानकारी दिनुहोस् न, बाणगङ्गा गाउँपालिकाबाट।
उहाँबाट त एकजना ऊ आउनुभयो, उपमेयर आउनुभएको छ।
हजुर हजुर
अरू त अरू खै हामी स्टाफलाई खासै थाहा भएन। उपमेयर बाहिर चस्मा लाउनु भएको नि उहाँ।
हजुर हजुर, उपमेयरज्यू आउनुभएको छ। अनि
अरू त खै हामीलाई त्यति जानकारी भएन सर है।
ए हजुर चाहिँ गुरु हुनुहुन्छ।
हजुर हजुर हजुर,
ल धन्यवाद हजुर। मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ हजुरलाई?
एकदम हजुर, भेट्न पाइने।
हो, ल धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, बाणगङ्गा गाउँपालिकाबाट यहाँ आउनुभएको छ थुप्रै पाहुनाहरू, एकदम खुसी लागिरहेको छ होइन। नगरपालिका होइन, बाणगङ्गा नगरपालिकाबाट। स्वागत छ उपमेयरज्यू हजुरलाई।
धन्यवाद।
त्यसै गरी हजुरको शुभ नाम भनिदिनुहोस् न।
म रिता कुमारी चौधरी, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिकाको उपप्रमुख।
हजुर, बाणगङ्गा नगरपालिकाबाट उपमेयरज्यू आउनुभएको छ है। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होला।
हजुर,
हजुर, मेयर हर्क साम्पाङज्यूको कामहरू सोसियल मिडियामा हेर्नुभएको छ नि होइन, कस्तो लाग्छ हजुरलाई?
त्यही राम्रो लागेर नै आज यहाँ चाहिँ हामी धरानमा चाहिँ पसेका छौँ।
हजुर,
प्रत्यक्ष रूपमा भेटेर नै कुराकानी गर्छौँ।
लगभग कतिजना आउनुभएको छ?
हामी 24 जना छौँ।
24 जनामा को को हुनुहुन्छ अलिकति जानकारी दिनुहोस् न हजुर।
न्यायिक समिति सदस्य, मेलमिलापकर्ताहरू हुनुहुन्छ र हाम्रो कर्मचारी।
हजुर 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 हजुर। अनि यहाँ थुप्रैजना आउनुभएको छ, स्वागतम स्वागतम भन्दै। हजुर चाहिँ बाणगङ्गा नगरपालिकाबाट चाहिँ डाइरेक्ट धरान आउनुभयो कि अरू अन्य ठाउँबाट घुम्दै आउनुभएको?
हामी अहिले आज चौथो दिन र इलाम पुगेर अहिले चाहिँ फर्किँदैछौँ।
हजुर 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 हजुर। इलामबाट धरान छिर्ने बित्तिकै पहिलोचोटि यहीँ यता धरानको वरपर घुम्नु भएको छैन होला, जस्तै संस्कृति पार्क छन् होइन?
नै घुमिया।
हजुर, त्यता घुम्नु भएको छैन, मेयर साहबलाई भेट्न आउनुभएको छ है। ल हजुरहरूलाई स्वागतम स्वागतम है धरान उपमहानगरपालिकामा, एकदम खुसी लागेको छ हजुर सबैजनालाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, धेरै टाढाबाट बाणगङ्गा नगरपालिकाबाट उपमेयरज्यू लगायत न्यायिक समितिका थुप्रै हामीले मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि हामी आएको दृश्य देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।